कति कति दोहोरीहरू त लेखेर पनि गाउँछ अरे हो कि के हो?
7 पुरा पुगेर 8 वर्ष।
जस्तो तपाईँ त एकदमै बढी मान्छेले चिनेको रुचाएको भनेको त लाइभ दोहोरीबाट,
हजुर, लाइभ दोहोरी प्लस प्रतियोगितात्मक दोहोरीबाट।
प्रतियोगितात्मक होइन।
हजुर,
जस्तो तपाईँहरूले स्टुडियोमा गाउने लाइभ दोहोरी हुन्छ नि त, पछिल्लो समय केही वर्ष यस्तो बबाल ग्रोथ भएको देखिन्छ नि त त्यसको।
एकदमै।
त्यो लाइभ दोहोरी रेकर्डिङ गर्ने स्टुडियोहरू एकदम आदम खुलेको खुलै छ। एभरेजमा हामीले हेर्ने हो भने दिनकै कतिवटा जस्तो आइरहेको हुँदो रहेछ क्या लाइभ दोहोरीहरू होइन। अनि जस्तो तपाईँलाई मजा फिल हुने चाहिँ कहाँ, जस्तो स्टुडियोभित्र गाउने लाइभ दोहोरी अनि त्यसपछि प्रतियोगितामा गाउने लाइभ दोहोरी,
हजुर, मलाई चाहिँ प्रतियोगितामै गाउने एकदमै मन।
के जस्तो फरक चाहिँ के पाउनुहुन्छ त्यो दुइटा चिजमा के फरक हुन्छ?
अब सुटिङ भनेको त सुटिङ नै हो नि त। अब प्रतियोगितात्मक दोहोरी चाहिँ अब उति बेला नै गाउने हो, दर्शकको अगाडि गाउने, क्यामेराको अगाडि होइन नि त। धेरै अडियन्स हुन्छ, निर्णायक हुन्छ, एक खालको डर हुन्छ। त्यो कारणले पनि मलाई प्रतियोगितात्मक दोहोरी नै एकदम मनपर्छ।
जस्तो एउटा अनेस्ट कुरा सोध्छु ल, एकदम सुरुमै है, फेरि जस्ट काउन्टर जस्तो होइन कि जस्ट मलाई लागेको क्युरियोसिटी है। अब हुँदा हामीसँग दोहोरी गाउने कलाकारहरू पनि आइसक्नु भएको छ गेस्ट होइन, तर मैले अरूसँग पनि अलिअलि यो विषयमा कुरा चाहिँ कोटाएको छु। जस्तो कति कति दोहोरीहरू त लेखेर पनि गाउँछ अरे हो कि के हो? मैले सुनेको है, अलिअलि सुनेको, म यस्तो सुन्छु नि त मार्केटतिर।
यस्तो छ, अब गाउनुहुन्छ होला होइन, मैले त आफैले गाउने भएको कारणले गर्दा मैले गाउँदाखेरि लेखेर गाउनु पर्दैन, तर अरूले गाएको चाहिँ मैले देखेको छैन होइन।
तपाईँसँग गाउने त्यस्तो परेको छैन अहिलेसम्म? त्यसै गाउनु परेको
छैन, मसँग चाहिँ त्यस्तो छैन। पछिल्लो समय मैले दोहोरी गाउन नै एकदमै कम गरिरहेको छु।
स्टुडियोमा गाउन चाहिँ?
स्टुडियोमा गाउनलाई कम गरिरहेको छु। कम गर्नुको कारण के हो भने हामीले गाउने नर्मल खालको दोहोरी त्यति धेरै भ्युज नजाने, अलि जति धेरै लगानी गरिन्छ त्यो नउठ्ने भएको कारणले गर्दा पनि मैले कम गरिरहेको छु र जति पनि गाएको छु त्यो नलेख्ने कलाकारसँग नै गाएको छु।
जस्तो जस्तो ठ्याक्कै कस्तो कस्तो इन्ट्रेस्टिङ कुरा यसलाई। जस्तो तपाईँहरूले गाउने चाहिँ कम भ्युज जाने भन्नाले चाहिँ कस्तो जस्तो अर्ग्यानिक चिजहरू त्यति नजाने के के?
यस्तो हुन्छ, अब कुनै कुनै दोहोरीहरू प्रि प्लानिङ गरेर होइन, पहिले नै यो गाउने यो भन्ने भनेर गाइन्छन्। मैले त्यस्तो खालको गाउँदिनँ। मैले चाहिँ सेटमा बसिसकेपछि जस्तो आउँछ आफूलाई त्यही नै दोहोरी गाउने गर्छु। त्यस्तो हुँदा कुनै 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 दोहोरीहरू त्यति हाँस्ने खालको नहुने, त्यति रुने खालको नहुने हुन्छ। अहिलेको दर्शकहरूलाई एकदमै हाँसेको मनपर्छ कि रोएकै मनपर्छ नि त। अनि नर्मल खालको जे आउँछ त्यही गाएको दोहोरी चाहिँ त्यति भ्युज गइरहेको छैन, त्यही भएर मैले कम गरिरहेको छु अहिले गाउनलाई।
सो भनेपछि अहिलेसम्म तपाईँले प्रतियोगिता चाहिँ कतिवटा जति भाग लिनुभयो होला लगभग?
भाग त 100 भन्दा माथि नै भइसक्यो कम्पिटिसन।
कम्पिटिसनै 100 माथि 8 वर्षमा कतिवटा जति जित्नुभयो?
हजुर हजुर, जित्न थालेको त 81 82 2 वर्ष जस्तो भयो। पहिला पनि सेमी फाइनलसम्म पुग्ने अनि हार्ने त्यस्तो भइरहेको हुन्थ्यो। जितेको चाहिँ राष्ट्रिय स्तरको 10वटा जस्तो भयो होला। अरू अरू सानो सानो चाहिँ धेरै नै जितेँ।
जस्तो के हुन्छ यस्तो चिजहरूमा, जस्तो त्यो त एकदम लामो हुन्छ नि त। जस्तो मैले त खास दोहोरी प्रतियोगिता त त्यो फुटबलहरू जस्तै लाग्छ क्या, लामो एकदमै लामो समय, 8 दिन 10 दिन मजाले गएर गाएर गर्नुपर्ने त्यस्तोहरू हुन्छ।
त्यस्तै नै। हजुर हजुर, यस्तो हुन्छ। अब महोत्सवमा राखेको दोहोरीमा चाहिँ 8-10 दिन नै हुन्छ, दिन नै हुन्छ। अरू मात्रै दोहोरी कम्पिटिसन मात्रै राखेको ठाउँमा चाहिँ 2-3 दिनमा पनि सकिन्छ। अब महोत्सवमा चाहिँ अरू साङ्गीतिक प्रस्तुति भएको कारणले अलि टाइम लाग्छ। दोहोरी कम्पिटिसन मात्रै राखेको ठाउँमा चाहिँ रेगुलर दिनभरि नै दोहोरी हुन्छ नि त, त्यो भएर छिटो पनि सकिन्छ।
जस्तो जस्तो अघि हामीले कुरा गऱ्यौँ हाँस्ने रुने त्यो खालको कुरा गऱ्यौँ नि त होइन।
हजुर, एकदमै।
जस्तो त्यो यो त सेन्टिमेन्टहरूसँग जोडिएको, इमोसनसँग जोडिएको कुराहरू भयो। जस्तो तपाईँले आफूले प्रिफर गर्ने चाहिँ कस्तो बढी चाहिँ प्रिफर गर्नुहुन्छ? जस्तो दोहोरी गाउँदा गाउँदै हुन्छ नि, अब दोहोरी भनेको त इमिडिएट सेकेन्डको बिचमा हुन्छ नि, त्यो मिनट पनि ग्याप हुँदैन कि त्यो सेकेन्डहरूमा शब्द फुराएर के भन्न खोज्दैछु त्यसलाई शब्द निकालेर ट्याक ट्याक राइम मिलाएर त्यो चिजलाई डेलिभर गर्नुपर्छ होइन।
हजुर, एकदमै।
अनि जस्तो त्यो दोहोरीलाई पनि कता ढल्काउने भन्ने हुन्छ नि त।
हो,
दोहोरी कस्तो मायालु पाराले सुरु भइरहेको हुन्छ, त्यो दोहोरी कस्तो दुःखद चिजहरूपट्टि पनि गइरहेको हुन्छ।
हुन्छ, एकदमै।
कति समय एकदम स्याड माहौल भइरहन्छ, त्यो एकछिनमा फेरि कि त हाँस्ने खालको म परिवेशहरू भइरहेको सुन्छु मैले चाहिँ। जस्तो तपाईँले चाहिँ कुन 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 फ्लेभरलाई अलिक बढी रुचि गर्नुहुन्छ?
हजुर, मैले चाहिँ शृङ्गारिक दोहोरी अलि मन पराउँछु र मैले गाएको मध्येमा शृङ्गारिक दोहोरीहरू पनि धेरै दर्शकले मन पराइदिनु भएको भएर पनि शृङ्गारिक मनपर्छ। र कहिले कहिले के हुन्छ भने कसैले सिरियसतिर लयो होइन, लयो भने अनि म ऊभन्दा विपक्षीभन्दा म कमजोर छु है जस्तो फिल भयो भने चाहिँ मैले प्रसङ्ग चेन्ज गरिहाल्छु।
एकदमै हँसाउनेतिर लानुभयो, मभन्दा उहाँ बलियो देखिनुभयो गाउँदा गाउँदै भने चाहिँ अब म कमजोर हुँदैछु है भन्ने फिल गरेर मैले चेन्ज गरिहाल्छु।
जस्तो जस्तो एउटा एउटा कुरो सोध्छु ल, तपाईँलाई मन लागेन भने नभन्नु, मन लाग्यो भने चाहिँ भन्नु ल।
ओके,
एकदम आजसम्म तपाईँले फेस गरेको एकदम बलियो हुन्छ नि, अब मार्केटमा त मान्छे चिनिरहेको हुन्छ नि त, तपाईँहरू यहाँ भेट्ने, अर्को ठाउँमा फेरि भेट्ने, फेरि भेट्ने मान्छे त उस्तो उस्तै भइरहेको हुन्छ लगभग, केही सीमित नयाँ आउँछन्, अधिकांश त त्यही फेस हुन्छ होइन।
हजुर, एकदमै।
तपाईँले आजसम्म ओहो योसँग पऱ्यो भनेर त्यस्तो अलिकति डरै मान्न पर्ने खालको छ कुनै?
अब मैदानमा गएपछि त लड्न परि नै हाल्छ। डर त जोसुकैसँग पनि लाग्छ, तर योसँग चाहिँ एकदमै भन्ने चाहिँ छैन, सबै उस्तै उस्तै लाग्छ मलाई प्रतिद्वन्द्वी।
तयारी चाहिँ के हुन्छ यसको? तयारी हुन्छ कि हुँदैन?
शब्दमै तयारी हुँदैन, सुर तालसँग भाकाहरूसँग तयारी हुने हो। शब्दमै चाहिँ तयारी त्यस्तो केही पनि हुँदैन। यो प्रसङ्ग पऱ्यो भने यसरी गाउन पाए हुन्थ्यो भन्ने पुरानो पुरानो दाइ दिदीहरूले गाएको गीतहरू सुन्ने हो, तयारी नै भनेर चाहिँ त्यस्तो हुँदैन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.